In association with Karuna Hospital, Budhanilkantha 13, Chunikhel. Our medical partner.
कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, आज यहाँहरूको सामने एक फरक विषयलाई पुनः प्रस्तुत गर्न मैले खोजिराखेको छु। हाम्रा सामु एक आज एक अत्यन्त होनहार र युवा सामाजिक उद्यमशीलतामा विश्वास गर्ने र सामाजिक कार्यकर्ता हुनुहुन्छ वाङ्चुक राप्तेन लामा। गोर्खाको निकै विकट गाउँ छेकम्पारबाट काठमाडौँ आएर निकै ठुलो सङ्घर्ष गर्नुभयो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले उहाँको निकै ठुलो ख्याति छ र हालै मात्र 2020मा 201 देश 201 युवा we have a dream मा उहाँको नाम सार्वजनिक भएको छ र 201 विश्वका युवाहरूमध्ये उहाँ पर्नुभएको छ। यस्तै गरी 2018मा उहाँलाई बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले गोलकिपर अवार्ड दिएको थियो र युथ एम्बेसडरमा नियुक्त पनि गरेको थियो र उहाँले धेरै पटक 3 चोटि त कोभिड हिरो भनिकन यो कोभिडमा गर्नुभएको एक विशेष उहाँको सहयोग र योगदानलाई कदर गर्दै प्रशंसा समेत पाइसक्नु भएको छ र अवार्ड समेत पाइसक्नु भएको छ। यस्ता धेरै कामहरू उहाँले गर्नुभएको छ कि काठमाडौँमा रहँदा बस्दा, गोर्खाबाट काठमाडौँमा रहँदा बस्दा नमो बुद्धमा बसेर 5 रुपियाँमा उपचार गर्न सकिने क्लिनिक पनि निकै वर्षसम्म सञ्चालन गर्नुभयो र त्यहाँ सेवा लिनको लागि वरपरबाट यत्रतत्रबाट निकै धेरै मान्छेहरूको भिड लाग्ने पनि गरेको थियो। अब उहाँले अहिले चाहिँ नि केमोलोङ फाउन्डेसन नेपाल को स्थापना गर्नुभएको छ र अब यो फाउन्डेसनले के काम अहिले गर्दैछ र कहाँ कहाँ पुग्दैछ, यसको उद्देश्य के छ, कार्यक्रम के छ, यही विषयलाई समेटेर आज हाम्रो अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा स्वागत गर्छु, तर उहाँले गर्नुभएको जुन कार्यक्रमहरू हो त्यसलाई एकचोटि हामीले हेरौँ, त्यसपछि मात्रै हामीले अन्तर्संवादको सिलसिला प्रारम्भ गरौँला। कार्यक्रममा लामाजीलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब सर, हाम्रो अन्तर्संवाद यसैबाट सुरु गरौँ कि सरले पुर्याउनु भएको योगदान र सेवाहरूमा अहिले भर्खर हामीले भिडियोमा हेऱ्यौँ, त्यसैको प्रसङ्गमा जाउँ कि मान्छेहरू निकै सामानहरू बोकाइएको छ त्यहाँ, केही उसमा खच्चडमा केमा केमा, ती सामानहरू के हुन् र के उद्देश्यको लागि लिएर गएको
औ यो दुर्गमको दुःख त दुर्गमले मात्र थाहा हुन्छ, सहर बस्ने मान्छेहरू कसैले दुर्गमको दुःख चाहिँ अलिकति बुझ्ने गाह्रो नै हुन्छ।
हो?
किन भनेपछि जुन चाहिँ अघि तपाईँले दृश्यमा देखाउनु भयो त्यो सामानहरू चाहिँ कुनै राहत छ, कुनै चाहिँ हाम्रो जुन चाहिँ एउटा देशभर विश्वभर फैलिरहेको महामारीको कोरोना त्यो भइसकेपछि हाम्रो नेपालमा पनि अलिकति धेरै जोखिम थियो। त्योभन्दा अगाडि दुई तिनचोटि लकडाउन पनि भइसक्यो।
हो,
त्यो माथि हाम्रो गाउँको मान्छेहरू चाहिँ के सोचाइ भयो भन्दाखेरि ल कोरोना लाग्यो कि मर्ने नै हो, अब जीवितै रहन्न भन्ने उनीहरूको चाहिँ एकदमै मानसिक तनाव भयो, सिद्धियो भने चाहिँ उनीहरूको मनमा भयो कि।
अब जीवन सिद्धियो भन्ने
किनभने बिचमा चाहिँ अनि काठमाडौँमा पनि यति अभाव थियो कि अक्सिजनहरू कन्सन्ट्रेटरहरू। त्यो भइसकेपछि चाहिँ मैले चाहिँ तुरुन्तै त्यहाँ दुर्गमको ठाउँमा चाहिँ दुर्गमको दुःख आफै दुर्गमबाट आएको कारणले दुर्गमको दुःख चाहिँ थाहा पाएको कारणले गर्दाखेरि चाहिँ मेरो आफ्नै फाउन्डेसनको पहलमा चाहिँ मैले अक्सिजन र अक्सिजन 20 सिलिन्डर र अनि कन्सन्ट्रेटर अनि त्यसपछि स्वास्थ्य सामग्री, मास्क, सेनिटाइजर, फेस सिल्डदेखि लिएर चाहिँ अनि मैले चाहिँ चुमनुब्री
चुनमुङ्ग्री।
गाउँपालिका गोर्खाको अति दुर्गम क्षेत्र गाउँपालिका, त्यो भौगोलिकको हिसाबले पनि एकदमै गाह्रो छ।
चुनमुङ्ग्रीमा अहिले यातायात सेवा छ?
अहिले यातायात सेवा छैन, अझै पनि काठमाडौँबाट 2 दिन यात्रा गर्नै पर्छ।
छैन। बुढी गण्डकीको किनारै किनार जाने हो।
किन हजुर किनारै किनार गएर चाहिँ अब 2 दिन लाग्छ चुमनुब्री गाउँपालिकासम्म पुग्नुको लागि।
ए
पालिकाबाट चाहिँ माथि अझै 7वटा वडा हो, 7वटा छेकामबारतिर चाहिँ एक दिन हिँड्न सक्नेले एक दिन, हिँड्न नसक्नेले चाहिँ 2 दिन भनौँ न।
अँ
यता सामातिर पनि 2 दिनै लाग्छ, 2-3 दिन लाग्छ। अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ अलिकति सेवा सुविधाबाट धेरै वञ्चितै छ, जस्तै स्वास्थ्यबाट। अब त्यहाँ त्यो भइसकेपछि चाहिँ मैले चाहिँ त्यहाँको मानसिक तनाव नदिनेको लागि चाहिँ, ताकि त्यहाँ बस्ने मान्छेहरूलाई चाहिँ यदि कोरोना लागेको खण्डमा चाहिँ जोस उहाँहरू सिरियस भए त रिफर गर्नुहुन्छ काठमाडौँ पर्दैन।
तर पनि अब ज्यान गुमाउनु पर्दैन भनेर
त्यही सोचेर चाहिँ मैले प्रत्येक स्वास्थ्य चौकीलाई पुग्ने गरेर चाहिँ अक्सिजन सिलिन्डर र अनि कन्सन्ट्रेटर अनि त्यसपछि गएर हामीले चाहिँ स्वास्थ्य सामग्री पिपी सेटदेखि लिएर मास्क, सेनिटाइजर अनि हात धुने साबुनदेखि लिएर त्यसै चाहिँ मैले चाहिँ एउटा मेरै पहलमा लिएर गएको थियो।
सिलिन्डर कन्सन्ट्रेटर छेकमबारमा।
हजुर, छेकामबार र जस चुम्नुब्री गाउँपालिका,
ए चुनमुङ्ग्री पुरै गाउँपालिकालाई नै पुर्याइदिनु भयो।
हजुर हजुर सातै वडामा पुग्ने गरेर चाहिँ।
अनि यातायात पुग्दैन त्यसमा त्यो कसरी त्यो ट्रान्सपोर्ट गर्नुभयो त?
अब त्यस्तो त्यतिखेर चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै भाग्यले चाहिँ खास सुरुमा खजरमा लाने सोच्यो, पुरा मानसिक त्यतिर बनाएको थियो। लास्टमा के भयो भन्दाखेरि बर्खा सुरु भयो।
ए
बर्खा पनि सुरु भइसकेपछि तपाईँहरूले पनि सायद देख्नुभयो होला, अहिले चुम्नुब्री गाउँपालिका लोकपा स्थित बेसरी पहिरो गइरहेछ अनि धेरै ठाउँमा पहिरो गयो, सुक्खा पहिरो पनि गइरहेछ अहिले।
सुक्खा पहिरो कि के?
अनि त्योभन्दा अगाडि यारु खोला ठ्याप्पै बन्द भयो। अनि त्यो भइसक्यो 2-3 ठाउँमै पहिरो गएको कारणले गर्दाखेरि आउजाउ पनि त्यहाँको स्थानीयलाई गाह्रो भयो। त्यसपछि चाहिँ मैले विकल्प नभइकन यति मौसम खराबमा चाहिँ मैले एउटा आफ्नै अब त्यहाँको जनताहरूलाई चाहिँ अलिकति मानसिक हिसाबले चाहिँ ऊ हुनुको लागि चाहिँ मैले हेलिकप्टर मार्फतै अनि सामानहरू स्वास्थ्य सामग्रीहरू लिएर गएर त्यहाँ गाउँपालिकालाई नै ह्यान्डओभर गरेर अनि त्यस मार्फत चाहिँ वडा वडामा चाहिँ पठाएको हो।
ए अब त्यो सिलिन्डर लिएर त्यति धेरै सिलिन्डर अब गाउँपालिकालाई नै पुग्ने गरी तपाईँले लिएर जानुभयो होइन, ट्रान्सपोर्टको लागि हेलिकप्टरै युज गर्नु पर्यो।
हजुर हजुर,
त्यो सबै आफ्नो निजी पहल निजी खर्चमा हो कि के हो
होइन, यो सबै किमोलोङ फाउन्डेसन नेपालको तर्फबाट।
फाउन्डेसनको?
हजुर, फाउन्डेसन नेपालबाट चाहिँ, किन भनेपछि किमोलोङ फाउन्डेसन नेपालको आफ्नो अब साथीहरू अरू कुनै सङ्घ संस्थासँग चाहिँ हामीले चाहिँ अनि सहकार्य गरेर चाहिँ लिएर गएको हो।
अब किमोलुङ फाउन्डेसन कहिले खोल्नु भएको, स्थापना कति?
यो चाहिँ अब खोलेर 1.5 वर्ष जति भयो, 2021को चाहिँ सेप्टेम्बरबाट सुरु भएको हो।
ए ए
हुने चाहिँ यो काम चाहिँ मैले पुरानै हो, अब मैले गरिरहेको काम हो, आफै यो स्वास्थ्यकर्मी भएको।
एउटा फाउन्डेसन मार्फत गरौँ भन्ने लाग्यो।
हजुर हजुर, त्यो भयो। पहिला कुनै अर्को संस्थामा थियो र अहिले आफ्नै संस्था खोल्यो।
हो हो हो।
अब संस्था परिवर्तन भयो, मान्छे चाहिँ परिवर्तन भएको छैन, काम पनि भएन।
मान्छे परिवर्तन भएन, काम परिवर्तन भएन, सेवा परिवर्तन भएन।
हजुर, भएन, त्यही नै हो।
संस्था अब तपाईँले त गर्नुभएको थियो नि धेरै, मैले त तपाईँको बारेमा थाहा छ होइन। उहाँ गएर त्यहाँनिर उसमा नमो बुद्धमा बसेर 5 रुपियाँमा सेवा स्वरूप पनि गराउनु भयो त हजारौँ मान्छेहरू आउँथे गर्थे होइन।
हजुर सर,
त्यसकारण त्यस्तोलाई अब त्यसलाई एकछिन त्यहीँ राखेर फेरि अर्कोतिर संस्था स्थापना गर्नुभयो होइन।
हजुर सर,
तपाईँको परिवारमा को छ, आमा हुनुहुन्छ कि के छ?
मेरो आमा, म एउटा यो अहिले स्वास्थ्यकर्मी हुने कारणै एउटा आमा गुमाएको पीडाले, हजुर, त्यो भएको कारणले गर्दाखेरि अघि मैले भने दुर्गमको दुःख दुर्गमले मात्र थाहा हुन्छ।
ए आमा गुमाउनु भयो। हो हो
त्यतिखेर चाहिँ छेकामबारमा स्वास्थ्य चौकी छ न त छ, तर भवन पनि राम्रो थिएन र कर्मचारी पनि नभएको कारणले गर्दाखेरि मेरो आमाको ज्यान गुमायो जन्डिस लाएर, एउटा सानो कुराले।
ए अँ अँ
त्यो त तपाईँ हामीले नि ट्रिटेबल डिसिज हो नि त होइन।
हो
अनि तैपनि यस्तो मान्छे मेरो आमा जस्तै धेरैजनाले चाहिँ ज्यान गुमाएको छ दुर्गम क्षेत्रमा, त्यो चाहिँ थाहा हुँदैन।
हो ए
अनि त्यो भइसकेपछि मैले चाहिँ म जस्तै एउटा सानै उमेरमा मेरो आमा गुमाउनु भयो, अरूलाई यस्तो नहोस् कि जति पिरा आफू।
अँ ए तपाईँले चाहिँ आमा गुमाउनु भयो, तर अरूले चाहिँ नि सानै रोगको कारणबाट आमा गुमाउनु नपरोस् भनेर तपाईँ निकै पछाडि लाग्नुभयो होइन।
हजुर हजुर हजुर, त्यो भइसकेपछि मैले एचए गर्यो। एचए गरिसकेर पनि हुने चाहिँ मैले एमबिबिएसको पनि मौका पाएको हो।
ए
स्कलरसिप चाहिँ हाम्रो लन्डन र युएसमा पनि हाम्रो वान यङ वर्ल्ड भनेर चाहिँ एउटा विश्वकै एउटा ठुलो एउटा युकेमा एउटा फाउन्डेसन बेस, उहाँको मार्फतबाट चाहिँ पढ्नुहोस् भनेको थियो।
अँ
र त्यतिखेर समय र गुम्बामा बस्थ्यो। अब त्यहाँको स्थितिले गर्दाखेरि चाहिँ बिदा नभएको कारणले गर्दाखेरि मैले पढेन, सेवामै लाग्यो।
ए
अनि एउटा हिसाबले म 5 वर्ष 6 वर्ष एमबिबिएस पढेपछि 5-6 वर्षमा कतिजनाको ज्यान जाला, मैले सेवा गर्न पाएन, त्यो एउटा पनि सोचेँ।
ए बरु एमबिबिएस पढाइ छोडिदिउँ, अब यतापट्टि सेवापट्टि लाग्नुपर्छ भन्ने तपाईँलाई यतापट्टि लाग्नुभयो।
हजुर हजुर, मलाई चाहिँ त्यो फिल भयो। हजुर, त्यो भएपछि
एचए चाहिँ तपाईँले यहीँ काठमाडौँ आएर गर्नुभयो।
हजुर हजुर हजुर,
एचए गर्दासम्म आमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
एचए पढ्दाखेरि आमा थिएन, आमा गुमाइसकेपछि मैले एचए पढेको।
बल्ल एचए पढ्नुभयो।
हजुर हजुर,
ए आमा सानै रोगले आमा जहाँ तपाईँले गुमाउनु भयो त्यति बेला तपाईँ त्यहाँ छेकमपार हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
म थिएन, म यहाँ काठमाडौँमै थियो, यहाँ सानोमै आएको हो, लामा पढ्दै थियो। त्यसपछि आमा गुमायो, आमा गुमाइसकेपछि चाहिँ यस्तो सूचना चाहिँ एक महिनापछि मात्र थाहा पायो। अब गाउँघर त्यतिखेर अब संचार माध्यम थिएन, अब बाटोघाटो पनि त्यति गाह्रो थियो त्यतिखेर चाहिँ 10 दिनमा पनि पुग्ने गाह्रो थियो।
थिएन थिएन।
अहिले पो अब अलिकति अब त्यहाँ ट्र्याकहरू खोलेपछि चाहिँ अलिकति नजिक भएको छ।
अलि सजिलो भयो।
हजुर, सजिलो भएको छ।
ए अनि आमा मतलब बुवा चाहिँ के थियो? बुवा पहिले बित्नु?
बुवा माथि नै छ, बुवा गाउँमै बस्नुहुन्छ, उहाँ कृषि कामहरू गर्नुहुन्छ, गाउँघरमा बस्।
अहिले ठिकठाक हुनुहुन्छ?
हजुर, बुवा र दाइ दिदी चाहिँ गाउँमा, अर्को बहिनीहरू चाहिँ यता काठमाडौँतिरै पढ्दैछ, भाइ बहिनीहरू।
ए आमाको कारणले तपाईँले यत्रो एउटा जीवनमा चाहिँ नि एउटा यु टर्न तपाईँले लिनुभयो कि होइन?
हजुर हजुर
एकदम तपाईँको दिललाई छोयो होइन, मनलाई छोयो। अझ यो त यही उपचारमा लाग्नुपर्छ, यही सेवामा लाग्नुपर्छ। मान्छेहरू सानातिना रोगले गर्दाखेरि जीवन जाने ज्यानै जोखिममा पर्ने काम गर्नुहुन्न। आउनुभयो, एचए पढ्नुभयो, त्यसपछि एमबिबिएसको पनि चान्सेस थियो, त्यो पनि छोडेर पुरै समाजसेवामा तपाईँ समर्पित हुनुभयो होइन?
हजुर। अब मैले चाहिँ के सोच्यो भन्दाखेरि हुने त एउटा लामा भइसकेपछि गुम्बामा बसेर पाठ पूजा गरेर बसेर ध्यान गरेर चाहिँ केही हुँदैन जस्तो लाग्यो क्या।
हो। त्यसले त अरू मान्छेले त केही पाउँदैन, आफूलाई मात्र हो।
हजुर, आफूलाई मात्र हो होइन, त्यो सोचेर चाहिँ मैले चाहिँ के सोच्यो भन्दाखेरि बरु एउटा सेवैतिर लागौँ न होइन, त्यहाँ दिनदुखीहरूको लागि चाहिँ थोरै भए मुलाम लगाउने होइन, यस्तो एउटा चाहिँ मेरो सोच आएपछि चाहिँ मैले समाजसेवा चाहिँ निरन्तर रूपले चाहिँ खटिरहेको छु।
अँ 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 अँ
र कतिपय मान्छेहरू चाहिँ स्वास्थ्य के समाजसेवी भइसक्यो भने चाहिँ हेर्दाखेरि अब मैले हेर्दाखेरि आफ्नै विशेषणले गर्दाखेरि चाहिँ तिन किसिमको हुन्छ कि समाजसेवी हुने कारण।
अँ
कसै मान्छे अरूले देख्यो ल फलानुले गरेछ म पनि गरेँ किन नसक्नु भनेर च्यालेन्ज दिन्छ कि है।
ए कस्तो कस्तो? अँ एउटा त्यो। अँ
अनि दोस्रो कुरा चाहिँ मान्छेले के सोच्छ भने एउटा सङ्घ संस्था खोलेपछि चाहिँ समाजसेवी गऱ्यो भने चाहिँ म आफैले बेकुब रूपले चाहिँ पैसा कमाउँछ भन्ने एउटा सोचाइ हुन्छ कि।
अँ अँ
तर थर्ड चाहिँ के हुन्छ भनेपछि कुनै न कुनै कुराले छुएको हुन्छ, त्यसपछि मात्र मनबाटै भएको एउटा समाजसेवी हुन्छ कि।
ए बडो राम्रो।
म चाहिँ 3 नम्बरमा परेँ कि।
मन र हृदय छोएर जब मान्छे समाजसेवामा लाग्छ त्यसलाई कसैले रोक्न सक्दैन।
हजुर हजुर, कसैले रोक्नु पनि सक्दैन र आफूले गरेको काम एकदमै शुद्ध र साँच्चीकै यो दिनदुखीहरूलाई चाहिँ यो मलम
अँ ओ तपाईँले बडो राम्रो कुरा प्रसङ्ग यसमा निकाल्नुभयो। एउटा त अरूले गरेपछि म पनि गर्न सक्छु भन्ने हुन्छ एक।
हजुर हजुर
दोस्रो कुरा अब यो चाहिँ नि फाउन्डेसन अथवा यस्तै चाहिँ नि खोल्यो भनेदेखि त पैसा त राम्रो कमाउन सकिन्छ भन्ने दोस्रो भयो।
हजुर हजुर
तेस्रो एकदम सेवाभावले मन र हृदय छोएर पग्लिएर म यसमा लाग्छु भन्नेलाई कहीँ कसै कतैले रोक्न पनि सक्दैन, त्यो टुट्दा पनि टुट्दैन कतैबाट।
हजुर सक्दैन। हजुर, म चाहिँ अब त्यस्तै भएको हो।
ए
अनि त्यो भइसकेपछि चाहिँ यो स्वास्थ्यसेवी र समाजसेवी चाहिँ निरन्तर रूपले खटिरहने नै छु, अझै पनि खट्दैछु, खटिरहने नै छु भनेर चाहिँ।
अँ अनि कोभिडमा तपाईँले पुर्याउनु भयो नि कोभिड हिरो भनेर तपाईँलाई अवार्ड 3 चोटि गरियो, गोर्खा जिल्लाले गरेको कि केले?
हजुर हजुर, होइन, यो चाहिँ विभिन्न सङ्घ संस्थाले गरेको। अब महान समाजसेवीको पनि सम्मान पनि पाएको थियो। कोभिड हिरोकै चाहिँ एउटा राष्ट्रिय नागरिक विकास यो संस्थाले नि एउटा गरेको थियो पहिलो चाहिँ।
ए
त्यो चाहिँ हाम्रो माननीय रामबहादुर हजुर मानन्धरले गर्नुभएको थियो उहाँको हातबाट।
रामवीर मानन्धर,
दोस्रो पटक चाहिँ हाम्रो पूर्व अर्थमन्त्री अनि रामशरण महतले र अनि अहिले तेस्रो चाहिँ हिजो अस्तिको दिनै भनौँ न, हजुर रामकुमारी झाँक्री माननीय उहाँको हातबाट चाहिँ अब जस कोभिडमा चाहिँ धेरै नै खटिनु भयो ल तपाईँले दुर्गम क्षेत्रमा त्यत्रो सेवा पुर्याउनु भयो भनेर चाहिँ खास गरेर यो कोभिड हिरो अवार्ड चाहिँ मेरो ग्लोबल इन्टरनेसनल अवार्ड भनेर चाहिँ एउटा दुबईमा अस्ति नोभेम्बर 19 मा थियो।
रामकुमारी झाँक्री। ए अँ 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 ए अँ
अनि म चाहिँ त्यहाँ गएन। नजाने कारण चाहिँ किन हो भनेपछि चाहिँ हाम्रो चुम भ्याली र चुमनुब्री गाउँपालिका अघि भनिहाल्यो, त्यहाँ चाहिँ एउटा उत्तरी भेगमा चाहिँ दुई किसिमको जात जाति बस्छ के, जुन चाहिँ लार्के भनेर चाहिँ नुब्री भनेर बुझिन्छ र अरू चाहिँ सेयर भनेर चुम्बा भनेर बुझिन्छ।
हो हो
अब राष्ट्रिय जनगणना भएर 110 वर्ष भइसक्यो, अस्तिको 12औँ राष्ट्रिय जनगणना होइन।
बाह्रौँ जनगणना हो।
त्यो भनेपछि त 110 वर्ष त कम्प्लिट भयो नि त गरेर, गणना गरेर।
हो।
त्यतिसम्म त्यो समुदायलाई पहिचानै छैन अहिलेसम्म।
ए
नभइसकेपछि चाहिँ हामी लामा लेख्छौँ। त्यतिखेर बाउबाजेले के भयो, तपाईँ जिल्लामा जाँदाखेरि घर कहाँ हो, त्यो पारले छेकेको हो भन्दैछ, छेकाम पार राख्दैछ, ओ त्यो पछाडि हो भने हजुर।
ए पहाडले छेक्या भन्नाले त्यसको नाम छेकम पार हो।
त्यो भएर त्यस्तो कुरा आएको रहेछ कि तलको अब जिल्लाको मान्छेले।
ए
अनि दोस्रो कुरा चाहिँ के भयो भन्दाखेरि के थर के हो भन्दाखेरि त्यहाँको मान्छे अलिकति अब भाषाले पनि फरक पऱ्यो नि त। हामी लामा पर्छ भन्दैछ, लामा हालिदिएको छ कि।
हो हो।
त्यो भएपछि हाम्रो एउटा जात जाति पनि गयो।
ए थर खासमा के हो?
हामी चाहिँ चुम्बा, हजुर, त्यहाँ बस्ने मान्छेलाई चाहिँ चुम्बा, चुम्बा ल छैन, थिएन।
चुम्बा हो। ए चुम्बाको गणना अहिलेसम्म भएको थिएन, चुम्बा लेखिएकै थिएन।
अनि त्यो भइसक्यो हाम्रो नाममा चाहिँ अब बुवाहरूको बाजेहरूको अनुसारले आउने त हो नि, लामा लामा लेख्दै आयो हुने चाहिँ हामी चुम्बा लामा भन्दा हुन्छ, सुहाउँछ, नुब्री लामा चुम्बा लामा भनेर। त्यो कुरा चाहिँ अब 123 जात जाति नेपाल सरकारले उ गरेको छ।
हो।
पोहोर चाहिँ 5वटा थपेको छ, थपमा चाहिँ हाम्रो परेछ कि बल्ल परेछ, चुम्बा र नुब्री अनि नार के के छ अब 5वटा।
ए परेछ। ए
अब मेरो सुनाइमा चाहिँ अब त्यति नभइसकेपछि चाहिँ यसपालि जनगणनामा चाहिँ म आफै पनि 30 वर्ष पुगिसक्यो, अझै पनि नेपालले राष्ट्रिय जनगणना गर्छ भन्ने थाहा थिएन कि। मेरै म जन्मेरै 3 पटक भएको रहेछ नि, हजुर, थाहा थिएन।
ए प्रत्येक 10 वर्षमा जनगणना हुन्छ भन्ने थाहा थिएन।
अब हामीले 3 करोड जान्दा 3 करोड जान्दा भनेर त सुन्यो, तर हेऱ्यो भने यो 10 वर्षको तथ्याङ्क रहेछ नि त होइन।
10 वर्षको।
अब यो भइसकेपछि यसपालि चाहिँ हाम्रो किमुलुङ फाउन्डेसन नेपालले चाहिँ हाम्रो निमा लामा भने चाहिँ उहाँ एउटा समाजसेवी, हाम्रो चुमनुब्रीकै एउटा अभिभावकको रूपले चाहिँ हेर्ने हाम्रो निमा लामाजीले चाहिँ यसको विषयमा चाहिँ धेरै नै काम गर्नुभएको छ।
ए
तर हाम्रो चाहिँ हरेक कुरामा आर्थिकको पनि एउटा हुन्छ, किन भनेपछि गाउँमा गएर एउटा अभियान चलाउनु पर्यो, प्रश्न गर्नु पर्यो, त्यसपछि गएर यता डेलिगेसन जानु पर्यो।
ए हो
त्यो गरिसकेपछि त्यतिखेर चाहिँ अब उहाँले चाहिँ एउटा एकदम जोडको साथले उहाँको पनि यो टिमहरू छ।
ए
त्यो भइसकेपछि हाम्रो किमुलुङ फाउन्डेसन नेपालले चाहिँ ल खर्च लाग्नेहरू खर्च गरेर हामी गाउँमै गएर एउटा अभियान चलायो। म आफै गएर गाउँमा चाहिँ यसरी हो।
ए
हाम्रो तथ्याङ्क 68को तथ्याङ्कमा चाहिँ 4252 चाहिँ हामी तामाङको अन्डरमा छ। हुने त हजुर लामा भन्ने बित्तिकै उहाँहरूले चाहिँ हेऱ्यो भने त अब 4 किसिमको छ, भोटे लामा छ, तामाङ लामा छ, गुरुङ लामा छ, स्यार्पा लामा छ।
ए तामाङको अन्डरमा। ए ए अहिले चाहिँ जे पहिचान हुनुपर्ने हो जे हो त्यो ठ्याक्क गरे।
अब यसपालि चाहिँ मैले आफ्नो पहिचान दिनुको लागि समुदायको चाहिँ मैले आफ्नो
आफै संलग्न हुनुभयो,
व्यक्तिगत मैले
गणकमा संलग्न भएर जानुभयो।
ग्लोबल इन्टरनेसनल अवार्ड छोडेर चाहिँ म चाहिँ हजुर म गणाकमा गएँ।
ए गणकमा जानुभयो।
तर कतिपय मान्छेहरूले के भन्छ भन्दाखेरि के हो वाङ्चुक, एउटा फाउन्डेसनको संस्थापक, एउटा अध्यक्ष जस्तो मान्छे किन गणाक भएर आएछ हो भनेर पनि प्रश्न।
गणक त जो पनि हुनसक्छ नि भन्ने जस्तो कुरा गर्यो।
हजुर हो। तर यसपालि चाहिँ हामीले चाहिँ आफ्नै पहिचान दिनलाई चाहिँ हामीले चाहिँ जिल्ला यता केन्द्रीय तथ्याङ्क विभागमा पनि हामीले डेलिगेसन गयो र जिल्लामा पनि गयो।
ए
हामीले चाहिँ उहाँहरूले के कुरा गर्यो भन्दाखेरि सकेसम्म यसपालि गनाक चाहिँ त्यहाँको स्थानीय मान्छे हुनुपर्छ।
बस
पहिलातिर के थियो भन्दाखेरि तल टिचरहरू पठाइदिन्थ्यो, जहाँसम्म गाडी बाटो छ र जहाँ जहाँ पुग्छ त्यहाँदेखि अनि त्यहाँ कसरी चिनेछ भने फोन गर्थ्यो, त्यही मार्फतबाट टिपेर आउँथ्यो।
मास्टरहरू पठाइदिन्थ्यो, त्यहाँसम्म पुग्थ्यो, त्यहीँ फारम भर्थ्यो, फर्कन्थ्यो।
अनि हाम्रो पहिचान कहाँबाट आउँछ त होइन, खास उता दाताले जे दियो त्यो लेख्नुपर्ने, त्यो भएन। यसपालि म आफै अब गनाकमा खटेर चाहिँ गएर चाहिँ यसपालि तर हाम्रो 100मा 100% पनि ऊ भएको छैन। किन भनेपछि काग त सबै कालो हुन्छ, तर एउटा सेतो काग पनि निस्क्यो।
हो
अब त्यस्तो भइसकेपछि हुने त एकैचोटि सही आएपछि मान्छेले के सोध्छ, एकदम सजिलो सोध्छ, हामीलाई खुसी पनि लागेको छ।
हस्
एउटा अब 99.9 हाम्रो सक्सेस भएको छ यसपालि गनाकमा।
ए हस्, हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ।
के तपाईँ ड्रग एडिक्सनको समस्यामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सही परामर्श र प्रभावकारी उपचार सेवाको लागि सम्झनुहोस् नार्कनन नेपाल, बुढानीलकण्ठ।
The Narconon program saved my life. Without it, I wouldn't be here.
By doing the Narconon program, I'm 30 now. I have a child, I have a husband, I have a great life.
ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ। म पनि निस्किएँ, तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन।
नमस्कार, म रेखा थापा।
यदि तपाईँको घर छिमेकमा कसैलाई ड्रग्सको समस्या छ भने नार्कोनन नेपाललाई सम्झन सक्नुहुनेछ।
In association with Karuna Aspatal, Budhanilkantha 13, Chunikhel. Our medical partner.
वाङ्चुकजीलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्,
अवसर एउटा यो सरले भन्दै हुनुहुन्थ्यो गणकको हैसियतमा अवार्ड छोडेर, दुबईमा भइरहेको अवार्ड छोडेर तपाईँ गणकमा सहभागी भएर जानुभयो छेकम्पारको लागि।
हजुर हजुर हजुर।
अब यो कहीँ कतै पनि आफ्नो पहिचान नछुटोस् र जे विवरण आउनुपर्ने हो त्यो राज्यका सामु हामी पनि यो विवरण अनुसारको चाहिँ नि बस्ती हो है, हामी बासिन्दा हो भन्ने कुरा नछुटोस् भन्नलाई तपाईँले एक ठुलो योगदान गर्नुभयो। अब छेकम्पारमा कति घरहरू छ?
अब छेकाम्बारमा लगभग अहिले माथि छेकाम्बारमा गर्दाखेरि अहिले हामीले गर्दाखेरि 300 भन्दा बढी छ र हाम्रो चुम्बा भने चाहिँ दुईवटा वारामा बारेको छ, 6 र 7, चुम्चेत र छेकाम्बा।
ए चुम्चेत र छेकम्पार।
हजुर, गर्दाखेरि
अब यो 300 घरमा तपाईँ कति दिन लगाएर यो गणना गर्नुभयो?
हामीले गणना गर्दाखेरि ठ्याक्कै 300 माथि छेकाम्बारमा चाहिँ हाम्रो 15 दिनको म्याच थियो र हामी 8-9 दिनमा सकायो। त्यो सकाइसकेपछि मैले गणाको सिलसिलामा चाहिँ त्यहाँमा धेरैजना मान्छेहरू चाहिँ गुराको समस्या थियो कि एउटा, हजुर, यो जोइन्ट दुख्नेहरूको आर्थराइटिस।
ए घोडाको जोइन्ट दुख्ने
अनि उहाँहरूले के रिक्वेस्ट गर्नुभयो भने एउटा स्वास्थ्यकर्मीको नाताले पनि एउटा त्यहाँ एउटा पाठ पूजा ठुलो एउटा पूजा पनि चलिरहेछ। मैले त्यतिखेर मौका चाहिँ के पाएँ भने धेरैजना घरमै उपचार गर्न आउँदा गाह्रो भयो। ठ्याक्कै त्यो कार्यक्रम मिलाएर चाहिँ वाङ पूजामा चाहिँ मैले एउटा एक दिनको शिविर पनि चलायो।
शिविर चलाउनु भयो त्यही बिचमा?
हजुर, त्यहीँ अकुपङ्चर शिविर।
ए त्यो त धेरै राम्रो गर्नुभएको छ।
अब त्यहाँ हामी
बरु गणनाकोलाई छिटो छिटो सकेर एक दिन चाहिँ तपाईँले शिविर, स्वास्थ्य शिविर,
हजुर स्वास्थ्य शिविरै लगायो, चलायो।
ए घुँडा दुख्ने
हजुर, 150 भन्दा बढीलाई चाहिँ मैले उपचार गरेँ।
आफू अरू कोही बाहिरबाट डक्टरहरू त बोलाउनु भएन, आफै एक्लै सहयोगीहरू।
डक्टर त थिएन, म आफै र मैले आफ्नो त्यहाँको भाइहरू दुईजना दुई तिनजना सहयोगीहरू माखेँ। आफूले गर्ने काम सबै गरेपछि त्यो निकाल्ने र अब ऊ गर्नुपर्नेहरू चाहिँ उहाँहरूले गर्यो।
घुँडा दुख्नेको लागि त्यो कतिजना सेवा एक दिनभरिमा कतिजनालाई सेवा पुर्याउनु?
दिनभरिमा अब हेरेर हुन्छ त्यो, किन भन्दाखेरि अलिकति ठाउँ खुकुलो छ भनेपछि चाहिँ मैले त्यो दिनमा चाहिँ हामीले 80-88 जना गऱ्यो त्यो एकै दिनमा। त्यसपछि गएर भोलिपल्ट पनि घरमा सबै गर्दाखेरि चाहिँ हामीले चाहिँ घरमा पनि कुनै त्यो दिनमा थाहा पाएन भनेर पनि फेरि भोलिपल्ट आउनुभयो। जोस्
तपाईँले घुँडा दुख्नेको सर्भिस दिँदै गर्दा मान्छेले दाँत दुख्छ भनेर पनि आयो होला नि?
अब दाँतको आउन त आउँछ, दाँतको हामीसँग उ त छैन। अब जे चिज छ त्यसले सेवा दिने हो, हुने त त्यहाँ स्वास्थ्य ऊ पनि छ।
छैन। त्यो दिन
मैले चाहिँ म्याक्सिमम् चाहिँ अहिले त्यो माथि दुर्गम क्षेत्रमा चाहिँ धेरैजना अर्थराइटिस केस भेटिरहेको छ कि चिसोले कि एउटा एर्जगुम्बुले गर्दा पनि बढ्यो कि अब त।
अर्थराइटिस छ, चिसो ए यार्सागुम्बाले गर्दा
हजुर, किन भन्दाखेरि लेकमा त अब सबैजना एर्जगुम्बु टिप्दाखेरि त घुँडा टेकेर जानु पऱ्यो, अनि पानी यति पर्छ अझै पनि अब के गर्ने, जीवन जिउनै पर्ने छ।
घुँडा टेकेर जानुपर्छ। हो हो।
त्यो भएर आफ्नो ज्यान जोखिममा भएर पनि उनीहरू त्यो गर्दाखेरि अलिअलि यस्तो समस्याहरू देखिरहेछ।
ए अब अलिकति राम्रो काम तपाईँले गर्नुभयो, किनभने यो गणकमा जानुभयो र चाहिँ 100% जे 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 विवरण टिपाउनु पर्ने हो त्यो टिपाउनु भयो आफैले घर घरमा गएर, को विदेशमा छ, को स्वदेशमा छ, विदेश किन गयो, स्वदेशमा आम्दानी अवस्था के, त्यो सबै विवरण कतै लुकेन।
हजुर मजा, हजुर मजाले हो। अब हामीले यसपालि चाहिँ चुम्नुब्री गाउँपालिकामा सबैजना धेरै जति स्थानीय परेछ, दुईजना दार्जे गाउँपालिकाको छ, उहाँहरूले पनि एकदम सहयोग गर्नुभयो। यसपालि गनाक चाहिँ हामीले चाहिँ त्यहीँ बस्ने अक्सर बसोबास गर्ने कति र अनुपस्थित स्वदेशभित्र भएको कति र अनुपस्थित विदेशमा गएको कति, त्यो गरेर ठ्याक्कै अब यो तथ्याङ्कले अब भोलि पर्सिको तथ्याङ्कमा त निस्किन्छ।
बस।
यसपालि त चुम्बा भन्ने आउँछ र यसपालि हाम्रो चाहिँ भाषा कोड र जात जातिको कोड चाहिँ आएको छैन। त्यस पनि हामीले चाहिँ तथ्याङ्क विभागमा गएर फेरि गजगजाउने छु, सकेसम्म चाँडोभन्दा चाँडो हाम्रो भाषा कोड र अनि के भन्छ जात जातिको कोड, चुम्बालाई जात जाति चाहिँ चुम्बा भयो, त्यसको कोड पनि आएको छैन र चुम भाषाको पनि कोड आएको छैन।
ए अब गएर मिल्छ त्यो तथ्याङ्क विभागमा केही टिपोट गराउन मिल्छ?
अस्ति हामीले अस्ति अगाडि नै भनिसक्यो, यदि तपाईँहरूले कोड नदियो भने हामी गणना गर्न सक्दैनौँ भनेर।
ए
त्यो भइसक्यो भने उहाँहरूले त्यस्तो होइन, हामीले गणना अहिले चाहिँ कोड नम्बर खाली राखिदिनु, यसपालि तपाईँहरूको तथ्याङ्कमा त जे छ त्यही आउनु हुन्छ भनेको थियो कि हामीले जिल्लालाई पनि दबाब दिइसक्यो र तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागमा पनि ऊ गरिसक्यो।
ए ए ए ए गोर्खा जिल्लाबाट गणकमा छनौट हुनुभएको हो, गोर्खा जिल्लाबाट।
हजुर हजुर हजुर
ए अब सर, अब एउटा सरले निकै महत्त्वपूर्ण कुरा यसमा उठाउनु भएको छ, 201 देश 201 युवा, we have a dream, होइन?
हजुर हजुर
यो कस्तो हो? यो we have a dream भने सबैको एउटा एउटा ड्रिम छ, त्यसलाई समावेश गरेको र खास खास योगदान गरेका युवाहरू यसमा छन् कि कस्तो छ?
अब यो चाहिँ कस्तो हो भन्दाखेरि 2014मा चाहिँ एउटा वान यङ वर्ल्ड भनेर एउटा संस्था छ, जुन चाहिँ one of the biggest conference in the world होइन, त्यो चाहिँ युके बेसमा हो।
हो, 2014।
त्यो प्रत्येक वर्ष चाहिँ अलग अलग देशमा हुन्छ यो कार्यक्रम चाहिँ।
ए, वान यङ वर्ल्ड।
म चाहिँ एउटा आयरल्यान्ड डब्लिनमा भएको बेला चाहिँ मलाई एउटा अवसर पाएको थियो कि नेपालबाट 2014मा चाहिँ मलाई एउटा नोमिनेट भएर चाहिँ डेलिगेटको रूपमा गयो।
आयरल्यान्डको डब्लिनमा कहिले, कुन सालमा? 14मै।
त्यो कार्यक्रम सकेपछि हामीले चाहिँ युथ एम्बेसेडरको रूपमा लिन्छ। त्यो लिइसकेपछि चाहिँ अब युथ एम्बेसेडरहरूको काम कति प्रत्येक वर्ष 1200 जतिजना हुन्छ कि युथ एम्बेसेडर। अब त्यो भइसकेपछि 196 देशमा त कुनै देशको त धेरै आउँछ, नेपालबाट प्रायः एउटा एउटा मात्रै परेछ कि अहिलेसम्म।
ए ए
2009बाट सुरु भएको यो कार्यक्रम। त्यो भइसक्यो, म चाहिँ 2014 सालमा भयो र त्यसपछि चाहिँ हाम्रो चाहिँ युथहरूको चाहिँ कहिले कहिले ऊ भइरहेको छ, कम्युनिकेसनहरू के भइरहेछ, कामको के भइरहेछ हुँदाखेरि चाहिँ एउटा जापानमा भएको युथ एम्बेसेडरले चाहिँ के गर्यो, ल संसारभरि युवाहरू छरिरहेछ है, आफ्नो एउटा ड्रिम सपना बोकेर काम गरिरहेछ, कसैले सङ्घ संस्था चलाइरहेछ, कोहीले जनचेतनाको अभियान गरिरहेछ, कुनैले शिक्षाको क्षेत्रमा ऊ गरिरहेछ, कुनैले चाहिँ एउटा बिजनेसमा गरिरहेछ, कुनैले एउटा पोलिटिकल रूपमा गरिरहेछ।
हो
त्यो धेरै शीर्षकहरू छ त्योमा चाहिँ।
हो।
त्यो भइसकेपछि चाहिँ ल अब हामी एकअर्काको सपना के छ बुझेन। अब उहाँले चाहिँ के सोच्यो भन्दाखेरि ताइची भन्छ उहाँको नाम चाहिँ, उहाँले चाहिँ ल ठिकै छ, अब एउटा बुकलेट निकालौँ, ताकि एउटा किताब निकालौँ कि त्यो किताबभित्र 201 युवाको चाहिँ राम्रो राम्रो सपनाहरू चाहिँ सङ्कलन गरौँ, ताकि 201 देशमै त्यो किताब पुगोस्।
ए
भोलि गएर को कसको सपना मिल्दोजुल्दो छ, काम एउटा सहकार्य पनि गर्न सकिन्छ र यो देशले कसरी विकास गर्न पनि सकिन्छ, आफ्नो एउटा समुदायले पनि कसरी गर्न सकिन्छ भनेर चाहिँ उहाँले त्यो सोचेर चाहिँ एउटा किताब निकाल्यो।
ए ए किताब एउटा निस्केको छ, 200 we have a dream
हजुर, किताबको नाम है we have a dream, 201 country 201 dream with sustainable goal भनेर के।
to youth. A sustainable goal.
हजुर, त्योसँग मिलाएर 17वटा गोल छ, त्योसँग मिलेर मेरो चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा भयो।
हो, 17। तपाईँको चाहिँ के ड्रिम के थियो त्यहाँ?
मेरो चाहिँ एउटा स्वास्थ्य क्षेत्र एज के अरे स्वास्थ्यकर्मीको नाताले र समाजसेवीको नाताले चाहिँ मैले मेरो गोल नम्बर 17वटामा 3 नम्बर जोइन गरेँ, wellbeing and good health and wellbeing भनेर चाहिँ यो चाहिँ स्वास्थ्यको रिलेटेड।
ए ए सस्टेनेबल डेभलपमेन्टको 3 नम्बर, तेस्रो
हजुर, 3 नम्बर। हजुर, अनि मैले चाहिँ एउटा टाइटल पनि
वेलबिङ एन्ड के अरे?
Good health and wellbeing, अनि त्यो भइसक्यो एउटा स्वास्थ्यकर्मी नाताले।
A good health and wellbeing.
अनि त्यो लिइसकेपछि मैले चाहिँ के गरेँ भन्दाखेरि ल अब हाम्रो नेपालमा त स्वास्थ्य क्षेत्र त धेरै नै पिछेरेको छ नि दुर्गम क्षेत्रमा।
हो हो हो,
काठमाडौँमा पो तपाईँ जहाँ गयो भने अहिले आजभोलि काठमाडौँमा धेरै सुविधाहरू छ, हस्पिटल ठुलोहरू छ, तर दुर्गम क्षेत्रमा त एउटा हेल्प हाउस भएको पनि एउटा राम्रो ऊ छैन।
सुविधा छ। अथवा औषधि उपचार छैन।
अब मैले चाहिँ के सोचेँ भने एउटा दुर्गम क्षेत्रमा म आफैले नि एउटा भोगेको पीडाले गर्दाखेरि चाहिँ एउटा स्वास्थ्य क्षेत्रलाई चाहिँ कसरी सुधारमा ल्याउँ, नभएको ठाउँमा एउटा मेरो सोचाइ चाहिँ स्वास्थ्य बनाउने, स्वास्थ्य चौकी बनाउने र स्वास्थ्य सामग्रीहरू, जस्तै मैले यो कोभिड बेला मैले अक्सिजन चाहिएको जुन चाहिँ यस्तोहरू होइन, कसै पनि एउटा सानो कुराबाट चाहिँ वञ्चित नहोस्, ज्यान गुमाउन नपरोस् भनेर चाहिँ मैले स्वास्थ्य क्षेत्रमा चाहिँ आइन्दो दिनमा चाहिँ मैले चाहिँ दुर्गम क्षेत्रमा चाहिँ कुना काप्चातिर पुगेर चाहिँ स्वास्थ्य सेवालाई चाहिँ मैले उ गर्ने सोचिरहेको छु।
हो, लिएर जानु।
एउटा त्यो
अब लामाजी, हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। छोटो कुरा राखिदिनु, किमोलुङ फाउन्डेसनको अबको यो वर्षको कार्यक्रम के हो?
अब हामीले किमोलुङको चाहिँ योभन्दा अगाडि चाहिँ धेरै चाहिँ राहत र यस्तो शिविर यस्तोतिर लाग्यो, एउटा चाहिँ जनगणनाको एउटा ठुलो धेरै भयो।
राहत उद्धारतिर भयो यताउता।
अब आउँदो दिनमा चाहिँ हामीले चाहिँ त्यहाँको शिक्षक जनचेतना, त्यो चाहिँ किनभने मान्छेलाई चाहिँ एउटा जनचेतना नभइकन स्वास्थ्य समस्या धेरै आउने त हो, स्वास्थ्य समस्यालाई अलिकति उ गरेर पन्चाउने र हामीले चाहिँ त्यहाँ गाउँघरमा भएको युवाहरू काठमाडौँमा पढ्यो, पढिसकेपछि आफ्नो गाउँ गएपछि चाहिँ उनीहरूको दिमाग खालि खेतीपाती बाहेक अरू केही भएन, दिमाग डुल भइसकेको छ, कामै नगर्ने।
हो,
अब त्यो युवाहरूलाई चाहिँ कसरी आफ्नो एउटा सस्टेन के कसरी गराउनु भने हामीले चाहिँ हजुर हामीले चाहिँ त्यो एउटा चुम्नुब्री
उद्यमशील कसरी बनाने, उद्यम व्यवसाय भयो, आफ्नो आय आर्जनमा कसरी सरिक गराउने।
हजुर मैले चाहिँ के सोचेको छ भने चुम्नुब्री गाउँपालिकाकै एउटा कुरा गरौँ न, सातै वडाको युवाहरूलाई चाहिँ होइन, अहिले सबैले होइन, हामी दुई तिनजनालाई चाहिँ प्रत्येक वडाको दुई तिनजना सक्दो चाहिँ हामीले उहाँहरूले चाहिँ एउटा कार्यक्रम भोकेसनल ट्रेनिङ गराएर चाहिँ जस्तै के अनि त्यो भइसकेपछि त्यहाँ त्यो युवाहरू जो चाहिँ एउटा फर्स्ट ब्याच हुन्छ तिनीहरूले चाहिँ एउटा राम्रो तरिकाले हामीले सिकाएको बापत उहाँहरूले एउटा गरिदियो भने अरू युवाहरूले पनि सिक्छ नि त होइन।
हो, बस। सिपमूलक एउटा चाहिँ तालिम दिएर।
एउटा मोडलको रूपमा चाहिँ हामीले चाहिँ बनाउने सोचमा छु मैले।
हस् हस् वाङचुकजी, एकदम अधिक व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो र यो जुन केमोलुङ फाउन्डेसन छ यसले गर्न खोजेको कामहरू र आफूले अहिलेसम्म गरेका कामहरूको बारेमा सविस्तार वर्णन गरिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी केमोलुङ फाउन्डेसनका संस्थापक हुनुहुन्छ वाङ्चुक राप्तेन लामा, जुन चुनमुङ्ग्री गाउँपालिका छेकम्पार गोर्खाबाट यहाँ काठमाडौँ आएर बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँ एउटा प्रमिनेन्ट फिगर भइसक्नु भएको छ, युवा युथ एम्बेसडर हुनुहुन्छ र अझै पनि धेरै खास खास कार्यक्रमहरू गर्दै अगाडि जान्छु भनिराख्नु भएको छ। अब उहाँको चुमोलुङ फाउन्डेसनको अधिक सफलताको हामी कामना गर्दछौँ र अरू खास ठोस सहयोग यो ग्रामीण क्षेत्रहरूमा पुगोस् र जसलाई सहयोगको आवश्यकता छ त्यो सहयोग चाहिँ फाउन्डेसन मार्फत प्रदान हुन सकोस् भन्ने कामनाका साथ आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दछु। हस् त यहाँहरू सबैमा हार्दिक नमस्कार।